हामीले चाहिँ यो वैकल्पिक सिकाइमा समावेश गरी उनीहरूको शैक्षिक सत्र खेर जान नदिनको लागि हामीले प्रयत्न गरिरहेका छौँ र अहिलेसम्म हामीले झन्डै 80% भन्दा बढी विद्यार्थीहरूलाई यो वैकल्पिक सिकाइमा समावेश गरिसकेका छौँ। केही विद्यार्थीहरू दुर्गममा बस्ने र जहाँनिर स्कुलले चाहिँ तोकेको पाठ्यपुस्तक पनि नपाउने अवस्था भएको ठाउँमा उनीहरूलाई चाहिँ एउटा चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले जारी गरेको गभर्मेन्ट पुस्तक, त्यो पुस्तकलाई पनि उपलब्ध गराएर त्यो पुस्तक किन्न लगाएर भए पनि उनीहरूले सिक्ने कुराको सुनिश्चित हामीले चाहिँ गर्न सफल भयौँ। कोही भौतिक रूपमा स्कुल गएर मात्रै सिक्ने कुरा रहन्छ भन्ने कुरा चाहिँ हामी सबैले फिल गरिसकेका छौँ है। त्योभन्दा बढी चाहिँ हामीले चाहिँ अनलाइन विधिबाट सिक्ने रहेछौँ। प्यारेन्ट्सलाई चाहिँ यो स्कुलमा चाहिँ विद्यार्थी चाहिँ भर्ना गर्दाखेरि अथवा यहाँ विद्यार्थी लाँदाखेरि फरक पर्दैन र यहाँ सुनिश्चित हुन्छ बच्चाको भविष्य भन्ने एउटा चाहिँ आधार चाहिँ विद्यालयले खडा गरेको छ र आगामी दिनमा पनि त्यसमा चाहिँ अगाडि बढ्नेछ। अनुशासन, अर्को चाहिँ अध्यात्म र अर्को चाहिँ शारीरिक शिक्षामा पनि विशेष गरी चाहिँ योगलाई हामीले चाहिँ विशेष जोड दिँदै आएका छौँ। जस्तै चाहिँ अहिले यो लकडाउनको पिरियडमा पनि हामी कहाँ चाहिँ योग शिक्षालाई चाहिँ हामीले बिहान चाहिँ 6 देखि 7, 7 देखि 8 दुईवटा ग्रुप बनाएर विद्यार्थीलाई अनलाइनमा हामीले योग सिकाएर आएका छौँ। विद्यार्थी प्यारेन्ट्सले खोज्ने कुरा भनेको चाहिँ यहाँबाट चाहिँ निस्केको मेन पावरको चाहिँ अहिलेको अवस्था के छ, तपाईँको चाहिँ रिजल्ट कस्तो छ, होइन, तपाईँले चाहिँ अरूभन्दा फरक कुरा के के दिनुभएको छ त स्कुलमा, होइन, तपाईँको आगामी लक्ष्य के हो भन्ने जस्ता क्वेसनहरू उहाँहरूले बुझ्ने प्यारेन्ट्सले गर्नुहुन्छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 स्पेसल चोकमा रहेको मञ्जरी सेकेण्डरी स्कूलका संस्थापक प्रिन्सिपल टिका गौतम आज हाम्रो साथमा हुनुहुन्छ। मूलत स्कुल केन्द्रित कुराकानीलाई आज हामीले जोड दिनेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। टिका सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
स्कुलको गतिविधि के छ सर यो समयमा, यो प्रतिकूल समय भनौँ अझ स्कुलको लागि?
स्कुलमा यो प्रतिकूल समय छ, तपाईँ हामी सबैलाई थाहा छ। यो कोभिड-19 को असरले गर्दाखेरि धेरै विद्यार्थीहरू प्रत्यक्ष रूपमा स्कुलमा चाहिँ सम्पर्कमा आउन नसकेको अवस्था छ। तैपनि हामीले चाहिँ विद्यार्थीहरूसँग सम्पर्क गर्ने र वैकल्पिक सिकाइका विधिहरूलाई प्रयोग गरेर अधिकतम विद्यार्थीलाई चाहिँ हामीले चाहिँ यो वैकल्पिक सिकाइमा समावेश गरी उनीहरूको शैक्षिक सत्र खेर जान नदिनको लागि हामीले प्रयत्न गरिरहेका छौँ र अहिलेसम्म हामीले झन्डै 80% भन्दा बढी विद्यार्थीहरूलाई यो वैकल्पिक सिकाइमा समावेश गरिसकेका छौँ।
अब यसको प्रभावकारिता के छ सर? वैकल्पिक शिक्षा भनेको अनलाइन कक्षाले यहाँले सुचारू गरिरहनु भएको छ, अनलाइन शिक्षा अथवा अनलाइन क्लास कसरी सञ्चालन गरिरहनु भएको छ, यसको प्रभावकारिता के छ सर?
नेपाल सरकारले असारको सुरुमै वैकल्पिक सिकाइलाई 5 वर्गमा विभाजित गरेर कक्षा सञ्चालन गर्न हामीलाई चाहिँ एउटा निर्देशन गरेको थियो। हुन त सरकारले नभने पनि हामीले चाहिँ वैशाखदेखि नै कक्षा जुम क्लास सञ्चालन गर्दै आइरहेका थियौँ र जुमबाट मात्र नभएर माइक्रोसफ्ट मिटबाट अथवा गुगल क्लासबाट पनि हामीले क्लास सञ्चालन गरेका छौँ र त्योभन्दा बाहिर त्यसको पहुँचमा हुन नसक्ने अथवा इन्टरनेटको पहुँचमा हुन नसक्ने विद्यार्थीहरूको लागि अरू विधिहरू हामीले अपनाएका छौँ। जस्तै एक नम्बरमा चाहिँ रेडियो टिभीबाट चाहिँ उनीहरूलाई चाहिँ कक्षामा चाहिँ समावेश हुनको लागि निर्देशन गरेका छौँ र त्यो मात्र नभएर टिचरले चाहिँ मेसेन्जरबाट चाहिँ उनीहरूलाई होमवर्क दिने र मेसेन्जरबाट होमवर्क दिएको चाहिँ विद्यार्थीहरूले चाहिँ सेभ गरेर उनीहरूले चाहिँ त्यसको लागि उनीहरूले डाटा युज गर्ने र होमवर्क गरेर टिचरलाई मेसेन्जर मार्फत पठाउने, यो अर्को विधि थियो। त्यस्तै गरी चाहिँ अब रेडियो टिभीको चाहिँ मैले अगाडि नै जोडिसकेँ र त्योभन्दा बाहिर यति पनि नगर्न नसक्ने र टिचरको पहुँचमा हुन सक्ने विद्यार्थीको लागि चाहिँ टिचर नै घुम्ती तरिकाले एउटा विद्यार्थीको घर अर्को विद्यार्थीको घर गर्दै त्यसरी घुमेर उनीहरूलाई होमवर्क दिने र अनि त्यसपछि चेक गर्ने र उनीहरूलाई पढ्न लगाउने, यो पनि अर्को चाहिँ विधि थियो। र योभन्दा अलिकति फरक विधि चाहिँ के छ भन्दाखेरि अब केही विद्यार्थीहरू दुर्गममा बस्ने र जहाँनिर स्कुलले चाहिँ तोकेको पाठ्यपुस्तक पनि नपाउने अवस्था भएको ठाउँमा उनीहरूलाई चाहिँ एउटा चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले जारी गरेको गभर्मेन्ट पुस्तक, त्यो पुस्तकलाई पनि उपलब्ध गराएर त्यो पुस्तक किन्न लगाएर भए पनि उनीहरूले सिक्ने कुराको सुनिश्चित हामीले चाहिँ गर्न सफल भयौँ।
जस्तो नेपालमा अनलाइन शिक्षाको सरकारको तर्फबाट एउटा छुट्टै प्रावधान नभएको कारणले गर्दाखेरि यसले विद्यार्थीलाई कहीँ कतै भार पर्ला कि अथवा अनलाइन कक्षाको नाममा विद्यार्थीहरू बढी लाइनमा बस्नु पर्ला कि भन्ने खालका कुराहरू पनि उठिरहेका छन्।
उठेर
मञ्जरीले यो हकमा कसरी व्यवस्थापन गरिरहेको छ र अनलाइन कक्षालाई समयावधि कसरी छुट्याएको छ सर?
अब यो यसमा चाहिँ सरले सोधेको क्वेसन एकदमै सान्दर्भिक छ। मैले अगाडि पनि जोडेँ होइन, सबै विद्यार्थी चाहिँ इन्टरनेटको पहुँचमा छैनन्। अब नेपाल सरकारले अहिले चाहिँ डाटा प्याकेजमा झन्डै 300 समथिङमा एक महिनाको लागि डाटा प्याकेज पनि लिएर आएको छ। अब यसमा चाहिँ हामीले चाहिँ प्यारेन्ट्सलाई र विद्यार्थीलाई जोड्ने चाहिँ प्रयास हामीले गरिरहेका छौँ। र त्योभन्दा चाहिँ अगाडि नै हामीले चाहिँ गर्न खोजेको के थियो भन्दाखेरि जस्तो सरकारले वर्गीकरण गरेको 5 वर्ग अनुसारका ग्रुपमा विद्यार्थीलाई विभाजन गरेर पढाउने काम चाहिँ हामीले असार अगाडि नै सक्यौँ। किनभने प्यारेन्ट्सलाई पहिला चाहिँ हामीले चाहिँ मिटिङ गऱ्यौँ, जुमबाट गऱ्यौँ अथवा चाहिँ डाइरेक्ट बोलाएर पनि हामीले मिटिङ गऱ्यौँ। मिटिङमा चाहिँ उपस्थित हुन नसक्नेलाई पनि फेरि हामीले चाहिँ इन्डिभिजुअली पनि बोलायौँ र इन्डिभिजुअली बोलाएर उनीहरूलाई चाहिँ अब त्यो इन्टरनेटको पहुँचमा चाहिँ पुर्याउनको लागि अब हाम्रो तर्फबाट के के गर्न सकिन्छ, जस्तो उनीहरूलाई चाहिँ छिमेकीकोमा चाहिँ इन्टरनेट कनेक्सन गर्ने अथवा कतिपय विद्यार्थी चाहिँ स्कुलकै नजिक छ भने पनि स्कुलमै आएर पनि जुम क्लास उनीहरूले चाहिँ जोइन गर्न सक्ने कुरालाई हामीले त्यसरी सुनिश्चित गऱ्यौँ। र मैले तपाईँलाई भनिहालेँ, सिक्ने कुरामा चाहिँ उनीहरू पछि नपरुन् भनेर कम्तीमा उनीहरूले चाहिँ गभर्मेन्ट किताबसम्म किनेर त्यो किताबसम्म त्यसो गर्दाखेरि के फाइदा हुने भन्दाखेरि कन्टेन्ट त एउटै हो, उही ल्याङ्ग्वेजमा त फरक हुन्छ, तर उनीहरूलाई चाहिँ नेपाली विषयमा कमजोर नानी बाबुहरूलाई चाहिँ के भयो भन्दाखेरि त्यसबाट चाहिँ फेरि नेपाली अझै बढी सिक्ने र अझै बढी पढ्ने चाहिँ मौका पनि भयो।
जस्तो टिका सर, एउटा पढाइ भनेको सिकाइको निरन्तरता हो र यो बिचमा यो विषम परिस्थितिमा कहीँ कतै विद्यार्थीहरूको ग्याप छ, त्यो त्यहाँहरूको तयारी हुँदै गर्दाखेरि पनि पूर्ण रूपमा विद्यार्थीहरूको पहुँचमा अनलाइन शिक्षा पुगिरहेको यो परिप्रेक्ष्य छैन।
हजुर, छैन।
अब यो हुँदाखेरि यसको दूरगामी असर के देख्नुहुन्छ यहाँले?
अब यहाँले भनिसक्नुभयो, जस्तै मैले अगाडि पनि जोडेको छु, झन्डै 20% विद्यार्थीलाई हामीले चाहिँ अनलाइन शिक्षामा अथवा वैकल्पिक शिक्षामा ल्याउन नसकेको अवस्था छ। भनेपछि 20% विद्यार्थी चाहिँ अहिले उनीहरूले चाहिँ कुन लेभलको चाहिँ पढाइ अथवा चाहिँ सिक्नुपर्ने कुरा त्यो सिक्नबाट उनीहरू वञ्चित छन् होइन। अब हाम्रो चाहिँ प्रतिबद्धता के छ भन्दाखेरि त्यो 20%लाई पनि यो चाहिँ हाम्रो दसैँ पछाडि लगत्तै चाहिँ उनीहरूको पहुँचमा पुग्ने र उनीहरूलाई पनि यो अनलाइनको मेन धारमा चाहिँ ल्याउने, किनभने उनीहरू चाहिँ भ्याली बाहिर छन्, कतिपय आउन नसक्ने अवस्था पनि छ, कतिपयले चाडबाड कुरेर बसेको अवस्था पनि छ, जस्तो दसैँ आउँदैछ, तिहार आउँदैछ, र त्यस्तोलाई विद्यार्थीलाई पनि हामीले चाहिँ ल्याउने होइन। त्यसको असर त अब तपाईँले भने जस्तै चाहिँ छ, किनभने उनीहरूले त्यो लेभलमा सिक्न नपाएपछि उनीहरूको एक वर्ष लस हुने त लगभग निश्चितै छ। तर चाहिँ एक वर्ष निश्चित लस नहुने कुराको सुनिश्चितता हामीले चाहिँ गराउँछौँ, किनभने उनीहरूलाई पनि अनलाइनमा ल्याउने अथवा अनलाइन विधि पनि उपलब्ध छैन भनेदेखि उनीहरूलाई चाहिँ यदि उनीहरू चाहिँ काठमाडौँ बस्ने चाहिँ अथवा चाहिँ अहिले गाउँमा भए पनि काठमाडौँ नै आउने निश्चित छ भने उनीहरूलाई पनि हामीले चाहिँ अगाडि लैजाने त्यो जमर्को चाहिँ हामीले गरिरहेका छौँ। र अब यसबाट हुने असरहरू धेरै छ, किनभनेदेखि विद्यार्थी सरकारले बुझेअनुसारको अथवा सरकारले चाहिँ सोचेअनुसारको विद्यार्थी अहिले सबै वैकल्पिक शिक्षामा छैनन्। अब मैले चाहिँ मेरो विद्यालयको हकमा 20%को डाटा देखाएँ भने सरकारी तथ्याङ्कमा कम्तीमा 50-60% भन्दा माथि चाहिँ जान्छ यो त्यो पहुँचमा नहुने विद्यार्थीहरूको चाहिँ सङ्ख्या। त्यो हुनाले यसको असर चाहिँ अब यो पुस्तालाई चाहिँ होइन, जुन हिसाबले चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा चाहिँ हामी जान सक्थ्यौँ, त्यो हिसाबको चाहिँ जनशक्ति हामीले उत्पादन गर्न चाहिँ नसक्ने अवस्था चाहिँ बन्ने सुनिश्चित निश्चितै छ। त्यो हुनाले अब यसलाई चाहिँ कमी गर्नको लागि चाहिँ अब कोभिडको चाहिँ स्तर अलिकति कम भइसकेपछि र सबैले चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यस्तो विद्यार्थीलाई पनि अनलाइन शिक्षा अथवा वैकल्पिक शिक्षाको चाहिँ माध्यमबाट यो शैक्षिक सत्रभित्र नै यो शैक्षिक सत्रमा चाहिँ सिक्नुपर्ने कुराहरू सिकाएर उनीहरूलाई चैत वैशाख।
अब के देख्नुहुन्छ यसको सम्भावना के देख्नुहुन्छ? जस्तो बच्चाहरू फिजिकल्ली आएर विद्यालय आएर अध्ययन अथवा पठन पाठन गर्ने अवस्था के देख्नुहुन्छ, के पाइरहनु भएको छ? स्थानीय तहहरूसँग यहाँको गतिविधि अथवा त्यहाँको कुराहरू के आइरहेछ सर?
अब यो कुरा त तपाईँ हामीले देखिरहेका छौँ, चैतको झन्डै चाहिँ 6 गतेबाट हुने एसईई एक्जाम चाहिँ जब रोकियो त्यसपछि 11 गतेदेखि लकडाउन भएको छ र त्यति बेला चाहिँ लकडाउन गर्नुपर्ने अवस्था चाहिँ रहन्छ भन्ने हामीले बुझिरहेका छौँ अहिले। किनकि 1-1.5 महिना 2 महिना अगाडि नै सरकारले लकडाउन गरेर त्यसबाट पनि उनीहरूको केही चाहिँ सिक्न सक्ने अधिकार चाहिँ त्यहाँनिर वञ्चित भयो। किनकि यो चाहिँ दूरगामी तरिकाले सोचिएन होइन, एक्कासी हचुवाको भरमा आएर निर्णय भयो। त्यसपछिको क्रम चाहिँ हामीले सङ्क्रमितको सङ्ख्या हेर्दा हेर्दै अहिले चाहिँ 1000 तल, 1000 भन्दा तल चाहिँ हुने अवस्था देखिँदैन। र अहिले चाहिँ विश्वका चाहिँ कुनै पनि देशले सङ्क्रमण हुँदाहुँदै पनि उनीहरूले चाहिँ स्कुल खोल्ने होइन, पठन पाठन सञ्चालन गर्ने भन्ने कुरा हामीले न्युजमा सुनिरहेको पनि छौँ र भइरहेको पनि छ। र वैकल्पिक सिकाइबाट चाहिँ मात्र यो चाहिँ सम्भव छैन भनेर स्कुल खोलेको त हो त्यो। त्यो हुनाले अब हामीले पनि बिस्तारै चाहिँ सङ्क्रमण कम हुने अवस्था हुँदै गयो भनेदेखि भौतिक रूपमा विद्यार्थीलाई एकदम सावधानी अप्नाएर अथवा सुरक्षाको विधिहरू अप्नाएर कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो यसमा।
यसको सम्भाव्यता कहिले रहला सर, के देखिरहनु भएको छ?
अब यसमा चाहिँ मलाई चाहिँ यो सेसन जस्तो चाहिँ मलाई लाग्दैन, यो सेसन यसरी नै जान्छ जस्तो लाग्छ र आउने सेसन
जस्तो यहाँ प्याप्सन बुढानीलकण्ठ नगर कमिटीमा पनि यहाँ हुनुहुन्छ।
हजुर।
अब यहाँहरूले चाहिँ एक विद्यालय सञ्चालन गर्ने अथवा वैकल्पिक शिक्षालाई अझ प्रभावकारी बनाउने भन्ने खालकै यावत विषयहरूमा कसरी यहाँहरूले छलफल गरिरहनु भएको छ, के के छलफल भइरहेछ यहाँहरूको बिचमा?
अब हामीले चाहिँ झन्डै 15-16 दिन अगाडि चाहिँ छलफल भइराखेकै हो यो कुराहरू। जस्तो असोज 1 गतेदेखि भर्ना खोल्ने भन्ने चाहिँ जुन आयो, हाम्रो नगरले पनि त्यही खालको चाहिँ सूचना निकाल्यो होइन। यो त्यति बेला चाहिँ हामीले छलफल गऱ्यौँ। अब हामीले कुन विधिबाट चाहिँ सञ्चालन गर्ने त अनलाइन क्लासहरू अथवा वैकल्पिक सिकाइलाई कुन विधिबाट चाहिँ सञ्चालन गर्दाखेरि प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ हामी पटक पटक कार्य समिति अथवा चाहिँ अरू साथीहरू चाहिँ बसेर छलफल पनि गरिरहेछौँ होइन। यो कुरा मात्र नभएर अरू योसँग जोडिएको पढाइसँग जोडिएका कुराहरू होइन, शुल्कको कुराहरूदेखि घर भाडाको कुरादेखि लिएर यी सबै कुराहरूलाई हामीले चाहिँ विशेष गरी छलफल गर्दै आइरहेका पनि छौँ, आइरहेका पनि थियौँ। र वैकल्पिक सिकाइलाई अझ राम्रोसँग चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ अब जुम क्लास मात्र नभएर होइन, अर्को माइक्रोसफ्ट टिम अथवा गुगल क्लास यो चाहिँ अझै प्रभावकारी छ भन्ने हिसाबले चाहिँ यी कक्षाहरू पनि अब प्याप्सन आबद्ध स्कुलहरूले चाहिँ सञ्चालन गर्दै आउनुभएको छ। र अब धेरै विद्यार्थीहरू चाहिँ भनौँ न हाम्रो नगरपालिकामा बढी कम्तीमा चाहिँ 70% भन्दा बढी चाहिँ विद्यार्थी यो प्रविधिमा आइसकेको जस्तो चाहिँ भन्ने हामीले चाहिँ अस्ति।
अब यो फीलाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ? जस्तो वैशाखबाट अनलाइन कक्षाहरूमा यहाँहरू सुचारू गरिरहनु भएको छ।
अब फीमा चाहिँ हाम्रो नगरपालिकाले अब अभिभावकसँगको छलफलबाट चाहिँ तपाईँहरूले टुङ्ग्याउने कुरा भन्ने चाहिँ क्लियर भिजन चाहिँ दिएको हुनाले हरेक संस्थाले आफ्नो अभिभावकहरूको छलफल कार्यक्रम राखेर होइन यो चाहिँ फीलाई चाहिँ समायोजन गर्ने अथवा प्यारेन्ट्सलाई कति सहुलियत दिने अथवा विद्यार्थीलाई कसरी लिने, कहिलेसम्मको छुट दिने भन्ने कुरा हामीले प्यारेन्ट्ससँग टुङ्गाइसकेको कुरा छ। र यो यसमा चाहिँ अब अहिले चाहिँ त्यस्तो खालको चाहिँ समस्या चाहिँ छैन।
जस्तो नि सर, यो पेन्डेमिक सिचुएसनबाट जसरी विद्यालयलाई असर अथवा शिक्षालयलाई असर पारेको छ, अब यसको अवसर चाहिँ के देख्नुहुन्छ सर यो समयमा?
अब यसबाट चाहिँ केही कुरा चाहिँ नयाँ कुराहरू सिकाएको छ।
यसले के सिकायो सर मूलत?
जस्तो चाहिँ हामीलाई चाहिँ अनलाइन कक्षा भन्ने चाहिँ विद्यार्थीलाई थाहा नभएको कुरा, प्यारेन्ट्सलाई थाहा नभएको कुरा होइन, यो चाहिँ हामीले एउटा कुरा सिक्यौँ। अर्को कुरा चाहिँ यो बेला चाहिँ विदेशमा अथवा ठाउँ ठाउँमा होइन बसेका व्यक्तिहरू पनि नेपाल चाहिँ फर्केर आउने एउटा क्रम बढ्यो। अर्को कुरा चाहिँ मैले देखेको चाहिँ सबैभन्दा ठुलो र प्यारो चाहिँ भनेको चाहिँ आफ्नै माटो रहेछ होइन, माटो जति प्यारो चाहिँ अरू रहन्छ। र अर्को कुरा पनि यसले कुरा के सिकाएको छ भन्दाखेरि होइन, यो हामी चाहिँ अब यो अगाडिको युगमा फर्किने कुरा त होइन, तर चाहिँ कृषि भनेको सबैभन्दा भरपर्दो चाहिँ पेसा हो कि जस्तो पनि हामीलाई चाहिँ कता कता फिलिङ गराएको छ। किनभने यहीँ काठमाडौँमा चाहिँ बाँच्ने हाम्रै शिक्षकहरू हामी पनि चाहिँ बाँच्न नसक्ने अवस्था हुन्छ कि भन्ने हामीलाई चाहिँ त्यति बेला चाहिँ आयो। किनभनेदेखि स्कुल नखोल्ने होइन, अहिले चाहिँ केही प्यारेन्ट्सहरू विद्यार्थीहरू चाहिँ सम्पर्कमा आएको हुनाले र केही चाहिँ उहाँहरूले चाहिँ पे पनि गरेको हुनाले हामीलाई चाहिँ अहिले बाँच्ने आधार हुन्छ कि भन्ने कुरामा चाहिँ हामी चाहिँ अलि निश्चित भएका छौँ।
अब शिक्षण पद्धतिमा कतिको परिवर्तन आउँछ सर, के देख्नुहुन्छ अब यो सहज हुँदै गर्दाको अवस्थामा पनि?
अब यसमा चाहिँ त प्रश्नै छ नि, उही भौतिक रूपमा स्कुल गएर मात्रै सिक्ने कुरा रहन्छ भन्ने कुरा चाहिँ हामी सबैले फिल गरिसकेका छौँ है। त्योभन्दा बढी चाहिँ हामीले चाहिँ अनलाइन विधिबाट सिक्ने रहेछौँ होइन। अब गुगल सर्च गर्नै नसक्ने विद्यार्थी पनि हामीसँग थिए भनेदेखि अहिले त्यसबाट चाहिँ अरू धेरै किसिमका फाइदाहरू लिन सक्ने विद्यार्थी र टिचरलाई समेत यी कुराहरूमा चाहिँ अनलाइन क्लासमा चाहिँ अभ्यस्त हुनको लागि चाहिँ यसले जागरुक बनाएको छ। र यसबाट हामीले धेरै कुरा पाठ सिक्यौँ, किनभने भूकम्प होइन अरू खालको चाहिँ बाढी पहिरो भन्दा यो फरक खालको चाहिँ पान्डामिक सिचुएसन हो र यसबाट चाहिँ अरू कुराहरू हामीले चाहिँ अरू हाम्रो चाहिँ पारिवारिक कुराहरू होइन, पढाइसँग सम्बन्धित कुराहरू, माटोसँग सम्बन्धित, देशसँग सम्बन्धित कुराहरू र राजनीतिसँग सम्बन्धित कुराहरू पनि हामीले चाहिँ नयाँ कुरा फिल गर्न पायौँ। यो नै हाम्रो लागि चाहिँ एउटा उपलब्धिको बाटो पनि हो भन्ने कुरा मलाई लाग्छ।
मञ्जरी केन्द्रित कुराकानीतिर फर्क्यौँ सर।
हजुर,
समग्र शिक्षामा मञ्जरीको भूमिका के रहेको छ सर, के देख्न सकिन्छ?
अब यहाँलाई थाहा छँदैछ, मञ्जरी सेकेण्डरी स्कुल झन्डै 40को दशकमा चाहिँ खुलेको विद्यालय हो र यसले चाहिँ अहिलेसम्म निरन्तर रूपमा चाहिँ योगदान गर्दै आइरहेको छ। र मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि 1000को हाराहारी विद्यार्थी अब एसएलसी र एसई गरेर उनीहरू चाहिँ दिएर गइसकेका छन् र उनीहरू अहिले पनि राष्ट्रको चाहिँ विभिन्न चाहिँ मुख्य मुख्य ठाउँमा चाहिँ उनीहरू छन्, जस्तो चाहिँ बैङ्किङ सेवाकोदेखि लिएर होइन यो चाहिँ मेडिकल लाइनतर्फ र अरू क्षेत्रमा पनि उनीहरू फैलिएका छन् र राजनीतिक हिसाबमा पनि उनीहरूको चाहिँ उत्तिकै चाहिँ भूमिका अथवा जिम्मेवारी मैले चाहिँ देखेको छु। त्यो हुनाले अब हाम्रो योगदान छँदैछ र हामीले हाम्रो लोकालिटीमा दिनुपर्ने कुराहरू, सेवाहरू र प्यारेन्ट्सलाई चाहिँ यो स्कुलमा चाहिँ विद्यार्थी चाहिँ भर्ना गर्दाखेरि अथवा यहाँ विद्यार्थी लाँदाखेरि फरक पर्दैन र यहाँ सुनिश्चित हुन्छ बच्चाको भविष्य भन्ने एउटा चाहिँ आधार चाहिँ विद्यालयले खडा गरेको छ र आगामी दिनमा पनि त्यसमा चाहिँ अगाडि बढ्नेछ। र अझै हाम्रो चाहिँ अर्को एउटा मेन उद्देश्य भनेको अहिले भइरहेको भौतिक पूर्वाधारलाई चाहिँ अलिकति बढी एक्सटेन्ड गरेर, अलिकति बढी फैलाएर र धेरैभन्दा धेरै सुविधा र धेरैभन्दा धेरै विद्यार्थीलाई चाहिँ हामीले समावेश गराई उनीहरूको उज्जवल भविष्य निर्माणमा हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ।
मूलत कस्तो शिक्षालाई जोड दिँदै आइरहनु भएको छ अथवा मञ्जरीले कस्तो शिक्षा दिन्छ सर?
र यसमा चाहिँ अब तपाईँले चाहिँ मैले भन्नै पर्दैन, यसमा चाहिँ दुई तिनवटा कुरालाई हामीले चाहिँ बढी छ। एउटा चाहिँ अनुशासन, अर्को चाहिँ अध्यात्म र अर्को चाहिँ शारीरिक शिक्षामा पनि विशेष गरी चाहिँ योगलाई हामीले चाहिँ विशेष जोड दिँदै आएका छौँ। जस्तै चाहिँ अहिले यो लकडाउनको पिरियडमा पनि हामी कहाँ चाहिँ योग शिक्षालाई चाहिँ हामीले बिहान चाहिँ 6 देखि 7, 7 देखि 8 दुईवटा ग्रुप बनाएर विद्यार्थीलाई अनलाइनमा हामीले योग सिकाइरहेका छौँ र विद्यार्थीलाई चाहिँ आध्यात्मिक शिक्षा दिइरहेका छौँ। र यो चाहिँ सायद बिरलै पाइन्छ होला अन्त जस्तो मलाई लाग्छ है। यो चाहिँ अब मैले एक्ज्याक्टली भन्न त सक्दिनँ। र यी कुराहरूलाई र अरू चाहिँ कुरा कस्तो भन्दाखेरि अब प्यारेन्ट्ससँग विद्यार्थी बसेर होइन प्यारेन्ट्सको सुख दुःखमा चाहिँ साथ दिन सक्ने खालको चाहिँ जनशक्ति होइन, आफूलाई भन्दा देशलाई चाहिँ बढी माया गर्न सक्ने विद्यार्थी हामीले निर्माणमा हाम्रो चाहिँ एकदम पहल छ र हामी चाहिँ त्यसमा चाहिँ लागिरहनेछौँ।
कस्तो टिम छ सर मञ्जरीमा
अब म्यानेजमेन्टमा भन्दाखेरि अब हामी चारजना छौँ है, चारजनाको चाहिँ As a founder member होइन, हामी चारजनाको टिम छ।
एज अ founder?
त्यस्तै गरी टिचर टिम भन्नुहुन्छ भनेदेखि एकदमै अनुभवी 15-16 वर्षदेखि 20-22 वर्षसम्म काम गर्नुभएको र त्यही क्षेत्रमा चाहिँ प्यारेन्ट्स विद्यार्थीसँग एकदमै घुलमिल हुनुभएको चाहिँ टिचरको चाहिँ टिम छ, क्वालिफाइड टिचर टिम हुनुहुन्छ होइन। अहिले आज पनि यो लकडाउनको समयमा पनि प्यारेन्ट्ससँग सम्पर्क गर्नको लागि स्कुलमा आएर चाहिँ रात दिन खटेर होइन उहाँहरू चाहिँ अहिले हरेक बच्चाको चाहिँ पहुँचमा पुग्नु भएको छ। यो चाहिँ हामीले चाहिँ सधैँभरि काम गर्नुहोस् र यो गर्नुहोस् भनेर हामीले अराएर होइन कि उहाँले आफै जिम्मेवारी फिल गरेर स्कुलमा चाहिँ आएर यसरी चाहिँ हामीलाई समय दिनुभएको छ। र यसमा चाहिँ हामी प्यारेन्ट्स, विद्यार्थी, टिचरसँग चाहिँ हामी गौरव गर्न सक्छौँ र यसैले हामीलाई चाहिँ अगाडि बढाएको छ।
जस्तो सर यतिखेर यहाँहरू नयाँ भर्नामा पनि केन्द्रित भइरहनु भएको छ, नयाँ शैक्षिक सत्र अब कसरी तय गर्ने भन्ने विषयमा पनि अझ केन्द्रित भइरहनु भएको छ। एउटा विद्यार्थी मञ्जरीमा कसरी जोडिन सक्छ सर अहिलेको परिप्रेक्ष्यमा?
यो परिप्रेक्ष्यमा चाहिँ मैले अगाडि पनि भने अब आज पनि 3-4 जना विद्यार्थी नयाँ आउनुभएको छ, जस्तो उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ ट्रान्सफर सर्टिफिकेट हामीले लिन मगाएका छौँ। उहाँले ट्रान्सफर सर्टिफिकेट लिएर आएर अनि त्यसपछि इन्ट्रान्स दिएर अनि हामीले चाहिँ क्वालिफाइड फिल गरिसकेपछि प्यारेन्ट्ससँग विद्यार्थीसँग इन्टरभ्यू लिइसकेपछि अनि हामीले चाहिँ एडमिसन गर्छौँ र त्यसरी चाहिँ हामीले चाहिँ नयाँ विद्यार्थीलाई इनरोल गरिरहेका छौँ। र अब इनरोल गर्नु अगाडि चाहिँ दुई तिनवटा कुरा चाहिँ छ। जस्तो अहिलेसम्म वैशाखदेखि हामीले जुम क्लास लिइरहेका छौँ र अहिलेसम्म लिएको क्लासमा चाहिँ विद्यार्थी समावेश छैन, तर चाहिँ त्यसलाई चाहिँ पनि हामीले चाहिँ रिभिजन क्लास दिएर उसलाई चाहिँ फेरि चाहिँ जोड्ने, फेरि रिभिजन क्लास दिएर र अहिलेसम्म भइसकेको कोर्स गइसकेको कोर्सलाई चाहिँ रिकभर हुने तरिकाले विद्यार्थीलाई जोड्ने उपाय अपनाएर मात्र हामीले चाहिँ उसलाई चाहिँ एडमिसन गरेका छौँ अहिले चाहिँ।
जस्तो अहिलेको सिचुएसनमा नयाँ भर्ना अथवा नयाँ विद्यार्थी अभिभावक आइरहँदाखेरि स्कुलको के के कुराहरूलाई चाहिँ जोड दिनुहुँदो रहेछ, के पाइरहनु भएको छ?
अब यो कुरा त हाम्रो नगरपालिकाले भने अनुसारै हामीले गरिरहेका छौँ होइन। निश्चित क्लासमा चाहिँ भर्ना लिनुहोस् भनेर भनेको छ र भर्ना हुँदाखेरि चाहिँ चाहिने डकुमेन्ट लिएर मात्रै भर्ना हुनुहुन्छ।
जस्तो विद्यार्थी अभिभावकको मूलत चासो के के कुराहरूमा हुने रहेछ र अहिलेको यो परिप्रेक्ष्यमा?
होइन, यो चाहिँ एकदम तपाईँले जायज कुरा सोध्नुभयो। र विद्यार्थी प्यारेन्ट्सले खोज्ने कुरा भनेको चाहिँ यहाँबाट चाहिँ निस्केको मेन पावरको चाहिँ अहिलेको अवस्था के छ, तपाईँको चाहिँ रिजल्ट कस्तो छ होइन, तपाईँले चाहिँ अरूभन्दा फरक कुरा के के दिनुभएको छ त स्कुलमा होइन, तपाईँको आगामी लक्ष्य के हो भन्ने जस्ता क्वेसनहरू उहाँहरूले बुझ्ने प्यारेन्ट्सले गर्नुहुन्छ होइन। तपाईँले चाहिँ अरूभन्दा फरक के छ त यहाँ, यो खालको क्वेसनहरू गर्नुहुन्छ क्या। र हामीले चाहिँ फरक दिएको कुरालाई त हामीले भन्नु पऱ्यो होइन, यो कुरा हामीसँग फरक छ।
सँगै फीका कुराहरू पनि भन्नुहोला, के भन्नुहुन्छ त्यसमा चाहिँ?
हजुर होइन, फीको कुरामा त सबैजना रेडी हुनुहुन्छ, फीको कुरामा त्यस्तो कम्प्लेन छैन, किनभने फी चाहिँ हाम्रो चाहिँ अब त्यति धेरै चाहिँ हाई फी हामीले लिएका छैनौँ होइन। एकदम चाहिँ प्यारेन्ट्सले चाहिँ तिर्न सक्ने खालको फी लिएर गुणस्तरीय शिक्षा र धेरै फी तिर्न लिएर पढाउने शैक्षिक संस्थाहरूको भन्दा राम्रो चाहिँ जनशक्ति हामीले उत्पादन गरेका छौँ, राम्रो चाहिँ मेन पावर उत्पादन गरेका छौँ र असल मान्छे चाहिँ हामीले उत्पादन गरेको हुनाले यसमा चाहिँ कुनै पनि कम्प्लेन छैन। यो कुरा चाहिँ यहाँलाई म विश्वास दिलाउन चाहन्छु।
स्कुलको अबको जोड के के कुराहरूमा हुन्छ यहाँको?
अब चाहिँ हामी चाहिँ यो सिक्ने कुरामा अझैभन्दा बढी चाहिँ विस्तार गर्छौँ होइन। अहिले हामीले चाहिँ दिइराखेको कुराहरू होइन, एउटा किताबी शिक्षा मात्र नभएर अरू चाहिँ बाहिरी संसारसँग चाहिँ विद्यालयलाई जोड्ने होइन, बाहिरी कुराहरूसँग जोड्ने र विद्यार्थीहरूले धेरैभन्दा धेरै कुरा चाहिँ सिक्न सक्ने आधार खडा गर्नको लागि चाहिँ होइन, भौतिक रूपले होइन, टेक्निकल रूपले अथवा चाहिँ आध्यात्मिक रूपले हामी चाहिँ विस्तार हुन चाहन्छौँ र हामी निकट भविष्यमै विस्तार गर्ने योजनामा छौँ विद्यालयलाई।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
अब यहाँले चाहिँ मलाई चाहिँ यो बोलाएर आफ्नो शब्द दुई शब्द राख्न दिनुभएकोमा यो केटिएम खबर परिवार र यहाँलाई समेत म विशेष धन्यवाद दिन चाहन्छु। र अब नजिकै आउँदै रहेको छ चाडबाड, र चाडबाड मान्ने अवस्था त छैन अहिले होइन, कुनै पनि हिसाबले आफ्नै हिसाबले एकदमै सुरक्षा अपनाएर चाडबाड मनाइदिनु हुनको लागि सम्पूर्ण देशवासी, अभिभावकज्यू, विद्यार्थी, शिक्षक शिक्षिका अथवा शुभचिन्तकहरूमा म आग्रह गर्न चाहन्छु। साथै आउँदै गरेको विजयादशमी, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हुन्छ, यहाँलाई पनि विशेष धन्यवाद। नमस्कार।
Thank you, नमस्कार सर। केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 स्पेसल चोकमा रहेको मञ्जरी सेकेण्डरी स्कुलका संस्थापक प्रिन्सिपल टिका गौतम सरसँग स्कुल केन्द्रित कुराकानीलाई आज हामीले मूलत जोड दिँदै केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।